हजुर हजुरआमा यता आउनुहोस्।
हजुरआमाको साथमा।
ल
माया गरेको त। किन रोको भन्नु त? किन रोको?
त्यसलाई केही कुरा गरेमा छिट्टो दुःख लाग्छ।
एकदमै।
तपाईँको चाहिँ दिदी, तपाईँको चाहिँ।
ल नमस्कार। आज हामी यो खरिपाटीको यो सुकुम्बासी होल्डिङ सेन्टरमा आइरहेका छौँ। यहाँ चाहिँ हाम्रो हिजो भर्खरै जुन किर्तिपुर होल्डिङ सेन्टरबाट चाहिँ यो त्यो पानी परेर बिजोग भएर चाहिँ यहाँ अहिले यी बच्चालाई त्यो सुकुम्बासीलाई यता सारेको अवस्था छ। त्यो सार्दै गर्दाखेरि एउटा बच्चा जुन विश्वनाथ राई भन्ने गुरुङ भन्ने त्यो जुन यो अहिले बालक हुनुहुन्छ, त्यो बालकले चाहिँ जेब्रा झोला बोक्दै त्यहाँ सुकुम्बासी होल्डिङ सेन्टरबाट रुँदै रुँदै हिँडिरहेको दृश्य, जुन त्यो दृश्य देखेपछि हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूको मनमा एउटा यस्तो खालको कारुणिक एउटा दया पलाएर उहाँले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटसमा के लेख्नु भएको थियो भन्दाखेरि उहाँले ती बच्चाले बोकेका जेब्रा झोलामा कसैले देख्ला त्यो खाद्यान्न देख्ला, कसैले लत्ता कपडा देख्ला, तर मैले देख्छु त्यो झोलामा यो देशको, यो बिग्रिएको यो देशको भविष्य, यो देश बनाउने भविष्यको सपना बोकेको होला त्यो झोलामा। त्यसैले यस्ता बालकहरू यो देश बनाउने, यो बालकहरू चाहिँ भविष्यमा यो देश बनाउने एउटा भविष्य कर्णधार यो बालकहरू हुन्। ती बालकहरूको संरक्षण गर्नुपर्छ। यी बालकहरूको भविष्यको निमित्त यी बालकको वर्तमानलाई चाहिँ सही ढङ्गले त्यो वर्तमान यसलाई जोगाउनुपर्छ। त्यो जोगाउनुको लागि यो राज्यको दायित्वभित्र पर्छ। तर धेरै नसके पनि म व्यक्तिगत हिसाबले उहाँले 50,000 रुपियाँ चाहिँ सहयोग गर्छु भन्ने उहाँले घोषणा गर्नुभएको थियो। त्यसको अर्थ के रह्यो भन्दाखेरि यो बच्चाको भविष्य यो देशको भविष्यसँग जोडेको छ। यो बच्चाको भविष्य सुनिश्चित हुनुपर्छ। यस्तो खालको घटनाहरू फेरि पनि नदोहोरियोस् भन्ने एउटा कारुणिक उहाँको स्ट्याटस, त्यो भावुक स्ट्याटस छ। त्यो स्ट्याटस सबै त भन्न सके पढ्नु त भ्याइएन, तर मुख्य उद्देश्य त्यो उहाँले जो बोकेको जेब्रा झोलामा यो देशको भविष्य बोकेको छ भन्ने उहाँले देख्नुभएको कारणले आज उहाँले जुन 50,000 रुपियाँ सहयोग गर्ने कुरामा आज उहाँ उपत्यकाभित्र हुनुहुन्न, उहाँ उपत्यका बाहिर धरानमै हुनुहुन्छ। तर पनि यद्यपि उहाँले चाहिँ धरानबाटै त्यो 50,000 मैले बोलेका जुन वचन छ त्यो वचन पुरा गर्नुपर्छ भनेर चाहिँ उहाँले अहिले विष्णु साम्पाङज्यूलाई चाहिँ उहाँले जिम्मा दिनुभएको थियो। त्यो पैसा चाहिँ उहाँले त्यहाँ भेटेर उहाँको आफ्नो मान्छे को छ बुझेर दिनु भनेर चाहिँ उहाँले भनिसकेपछि हामीले यी भाइ चाहिँ कहाँ रहेछन् त भन्ने कुरा हामीले पत्ता लगाउन हामीलाई कमसेकम 4-5 घन्टा लाग्यो। हामीले सुरुमा चाहिँ यो कृषि विकास तालिम केन्द्र भक्तपुरमा गएर बुझ्यौँ, त्यहाँ रहेनछ र बल्ल बल्ल हामी खोज्दै गर्दाखेरि आज हामी यो खरिपाटीको यो चाहिँ यो सुकुम्बासी होल्डिङ सेन्टरमा आइपुगेका छौँ र हामीले प्रत्यक्ष भेटेर ती बच्चा र उसका हजुरआमा पनि रहेछ। हजुरको शुभ नाम के होला? मेनुका गुरुङ उहाँको हजुरआमा रहेछ। उहाँ हजुरआमाको साथमा चाहिँ यो हाम्रो 50,000 रुपियाँ चाहिँ यो हाम्रो उहाँले दिने हुनुहुन्छ र अहिले हाम्रो तपाईँको विष्णु साम्पाङजीले दिँदै हुनुहुन्छ है। ल यति भनी र यहाँ उहाँले वितरण गर्दै हुनुहुन्छ। अहिले हस्तान्तरण गर्दा हुन्छ। हजुर हजुरआमा यता आउनुहोस्।
हजुरआमाको साथमा।
ल
दुःखको बेला छ, बच्चाको भविष्य अब बिग्रेला भनेर घिस्री घिस्री यता पनि पुगे पनि उता पनि पुगे पनि स्कुलमा चाहिँ पुर्याएकै छु। अब तपाईँहरूले यति सहयोग गरेकोले धेरै राहत हुन्छ। यिनीहरूको लत्ता कपडा, चप्पल जुत्ता, किताब कलमहरू मलाई गाह्रो हुन्छ जोड्नको लागि। अब स्कुलमा भन्यो भने पनि अब सहयोग आएपछि गरौँला गरौँला भन्नुहुन्छ। अब ड्रेस पनि छैन, सबै डुबी गयो। अब यतिले ड्रेस पनि लिइदिन्छु, किताब कलम पनि लिइदिन्छु, बच्चालाई अलिक राहत हुन्छ।
हर्क साम्पाङ माननीयलाई चिन्नुहुन्थ्यो आमाले?
चिन्छु नि, मेरो जन्मस्थल धरानै हो।
ए हो।
म गुरुङ भए पनि राईको छोरी हो। यसको बाजे गुरुङ भएर इन्टरकास्ट बिहा भएकोले नागरिकता गुरुङबाट बनाएकोले गर्दा गुरुङले बच्चा, म राई चामलिङ हो।
ए।
अनि मेरो जन्मस्थल धरान 13 नम्बर वार्डमा त्यो 0 पोइन्टमा हो। अहिले मेरो नागरिकता 9 नम्बरमा तल बनाएको छु। म पनि उतैको मान्छे हुँ। उहाँलाई धेरै धेरै धन्यवाद, सधैँभरि प्रगति होस्। तर उहाँलाई हामीले सम्झिने राखेको छौँ, उहाँलाई हामीले हृदयमा राखेको छौँ। उहाँसँग हाम्रो धेरै ठुलो आश छ। अनि हाम्रो साथीभाइहरू छ नि अहिले सबैजना उहाँको लागि धेरै राम्रो कुरा गर्नुहुन्छ। अब योभन्दा ठुलो कुरा के गरौँ होइन, जे छ मनमा छ गर्नुपर्छ व्यवहारले होइन, मुखले भनेर पनि केही हुनेवाला छैन होइन। उहाँलाई धेरै धेरै धन्यवाद। भगवान्ले सधैँभरि उहाँको इच्छा पुरा गरून् र उहाँ धेरै धेरै अगाडि लम्किने, उहाँलाई धेरै धेरै अगाडि बढ्ने अवसरहरू मिलोस् होइन। सधैँभरि सबैलाई माया गर्नुभएको छ, दया गर्नुभएको छ। उहाँ धेरै ठुलो मनको मान्छे हुनुहुन्छ। मलाई एकदम राम्रो लाग्छ। मलाई मात्रै होइन, धेरै हाम्रो साथीभाइहरू मेजोरिटी हामी कुरा गर्छौँ। उहाँको चाहिँ जसले पनि प्रशंसा गएको छन्, नराम्रो चाहिँ कसैले पनि भनेको छैन। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो यही बिन्ती छ, सबै भगवान्ले उहाँलाई रक्षा गरोस्।
जय माटो। आज चाहिँ हामी यहाँ भाइलाई भेट्न आइरहेछौँ। सामाजिक सञ्जालमा उहाँको धेरै दुःख पीडा हामीले देख्यौँ र हाम्रो हर्क साम्पाङ, हाम्रो आदरणीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले देखेर उहाँले यो चाहिँ बाबु कहाँ छ खोज्नु पत्ता लगाऊ अनि गएर यति पैसा दिऊ, मेरो तर्फबाट 50,000 पैसा लिएर जानु भनेर हामीलाई चाहिँ एउटा आदेश दिनुभएको थियो। र आज हामीले उहाँलाई खोजेर यहाँ हामीले भेट्यौँ अनि उहाँलाई हामीले हस्तान्तरण गरेको पनि छौँ। यो पीडा सामाजिक सञ्जालमा धेरै देखेको छौँ होइन। मानवताको नाताले पनि उहाँले एउटा सहयोग गर्नुभएको छ। यसमा सबैलाई त हामी गर्न सक्दैनौँ, तर एउटा मानवताको नाताले हर्क साम्पाङज्यूले चाहिँ उहाँलाई उहाँ चिन्नु पनि हुँदैन, केही पनि हुँदैन, तर पनि सामाजिक सञ्जालमा एउटा सानो बच्चालाई देख्दाखेरि एकदम भावविह्वल हामीलाई पनि भयो भने उहाँ पनि एउटा मान्छे हो, उहाँले पनि भावविह्वल जस्तो हुनुभयो होइन। उहाँको पीडा देखेर मैले केही सहयोग गर्दाखेरि बाबुको भविष्य हुन्छ भने हुन्छ होला भन्ने उद्देश्यले उहाँले दिनुभएको छ। त्यसै कारणले आज बाबुलाई हामीले भेटेको छौँ। मलाई पनि त्यस्तै पिर लागेको थियो, बाबुलाई भेट्न पाएन हुन्थ्यो भने चाहिँ आज दैवसम्म जस हाम्रो अध्यक्षज्यूले गर्दाखेरि उहाँ बाबुलाई पनि भेट्न पाएको छौँ, त्यस खुसी लाग्छ। यस्तै भविष्य उहाँहरूको भविष्यको लागि होइन, उहाँको यस्तै भविष्यहरूको लागि, बच्चाहरूको भविष्यको लागि सबै हाम्रो अहिले हाम्रो सरकारले पनि यसरी नै उहाँहरूलाई भविष्यको लागि, उनीहरूको नानीहरूको भविष्यको लागि एकदमै याद गरिदिनु होला भन्न चाहन्छु। यति नै भन्न चाहेँ। जय माटो, जय देश।
बाबु चाहिँ किन रोइराख्नु भएको छ? बाबु के नाम भन्नुभएको थियो?
किन रोको?
तिमी रोयो हो? किन रोको?
के नाम भन्नुभएको थियो? किन रुनु भएको?
विश्वनाथ गुरुङ।
विश्वनाथ।
विश्वनाथ गुरुङ। किन रुनु भएको छ बाबु? बाबु चाहिँ
तिमीलाई खुसी लाग्यो के अरे? खुसीको आँसु हो हर्क साम्पाङलाई सम्झेर?
किन रोको? नरो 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 नरो, रोको हो?
नरो, किन रोको?
किन रोको?
किन रोको भन्नु त?
रुनु हुँदैन
रुनु हुँदैन त, माया गरेको पो त।
कुरा गर,
किन रोको भन्नु त? किन रोको?
त्यसलाई केही कुरा गरेर भने छिट्टो दुःख लाग्छ कि।
एकदमै।
तपाईँको चाहिँ दिदी, तपाईँको चाहिँ कतिजना छोराछोरी हुनुहुन्छ?
उहाँ तपाईँको उता सोध्दै हुनुहुन्छ।
हजुर,
कतिजना छोराछोरी? बाबु चाहिँ कान्छो
नरौ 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 नरौ।
कान्छो छोरा
नाति।
ए नाति?
मेरो चारवटा छोराछोरी हो, चारवटा छोराछोरी हो।
ए
अनि यो कान्छो छोराको चाहिँ यही छोरा र छोरी, अर्को पनि छ एउटा छोरी छ,
ए ए ऊ दिदी हो, ऊ भाइ हो?
ए
अनि उहाँ छ उनीहरूसँगै छ दिदीभाइ हो।
ए
कतिमा पढ्दैछ हाम्रो यो विश्वनाथ कान्छा नानी?
यो 5 क्लास पढ्छ,
भन त बाबु, कति पढ्छ?
5 कक्षा।
बाबु बोल त,
यो 6 क्लास पढ्छ।
कतिमा पढ्ने? 5मा।
ए 6 कक्षा है।
कहाँ पढ्नुहुन्थ्यो उहाँ अहिले?
गुजेश्वरी अहिले पनि त्यहीँ पढ्छ,
गुजेश्वरी भने उता कता?
अनि तिमी
सिनामङ्गल।
सिनेमा।
सिनामङ्गल। अहिले यहाँ नगरकोटनिर आइपुग्नु भएको छ है।
अनि उहाँ के अरे होल्डिङ सेन्टरबाट पनि गाडीले ल्याइदिन्थ्यो है, उनीहरूलाई पनि धन्यवाद छ।
भनेपछि कति दिन भयो त बाबुको पढाइ छुटेको?
अब अस्ति स्कुल गएर आएपछि अब राति पानी पर्यो, अहिले यहाँ आएको छु। अब भोलिदेखि स्कुल जानुपर्ने हो। अब गृह मन्त्रालयलाई भेटेर, अघि मैले सुदन गुरुङलाई भेटेर गाडीको बन्दोबस्त गर्नु है भनेर भनेको छु, गरिदिन्छु भन्नुभएको छ।
ए
स्कुल पुर्याउने ल्याउने गर्छु भन्नुभएको छ, गर्ने गाडी दिलाइदिन्छु भन्नुभएको छ। अब हेरौँ के गर्नुहुन्छ। अब दिलाइदिनु भएन भने अब त्यहाँ बस पार्कसम्म गएर आफूले पनि एडजस्ट गर्नु पऱ्यो नि। बच्चाको जाँच आइसक्यो, एक वर्षको कमाइ खेर जान्छ हो कि होइन, एक वर्षको मेहनत खेर जान्छ नि फेल भयो भने त। अनि स्कुल पठाउँदै गर्नुपर्छ। त्यही भनेर अब उनीहरूले नगरे पनि आफू पनि उठेर पुर्याउनु त पऱ्यो नि।
जस्तै त्यो अस्ति हिजो कि अस्तिको दिन तपाईँहरू डुबानमा पर्नु भएको हिजो कस्तो थियो त्यहाँको अवस्था, अलिकति बताइदिनुहोस् न त्यो पनि।
पऱ्यो। आमा, निन्द्राको बेलामा यति यति पानी आइसकेको रहेछ।
हजुर।
अनि हामी त उठेर त केही पनि यिनीहरूलाई उठाउँछु, उठ्दै सुत्दै उठ्दै सुत्दै गर्छ, अरू त होइन यिनीहरूलाई नै डुबाउला भन्ने पिर भइसक्यो।
उहाँ नाति चाहिँ, तपाईँको नाति चाहिँ त्यो पानीले भिजाएर सुत्न पाइनँ भनेर रुँदै हुनुहुन्थ्यो क्यार होइन, एउटा भिडियोमा देखिरहेको
अनि त्यो एउटा झोला बोक्न लुगाहरू तिमीहरूको किताबहरू भिज्छ भनेर भनेको, सुत्दै उठ्दै सुत्दै उठ्दै गरेको, अनि समातेर उठेको, सुत्नु पनि दिएन भनेर कस्तो खालको भन्दै बाहिर पानीमा छ्याम्ल्याङ छ्याम्ल्याङ भिज्दै गयो भनेर रुएको।
त्यहाँ भएको सामानहरू सबै भिज्यो तपाईँ
भिज्यो, सबै भिज्यो। यिनीहरूको किताबहरू त छैन, सबै भिजिसक्यो, आधी भिजेको छ, आधी झोलामा यिनीहरूले बोकेर आएको छ।
कहाँ हुनुहुन्थ्यो पहिला? तपाईँहरूलाई कहाँबाट ल्याइएको त्यहाँ कीर्तिपुर?
सिनामङ्गलबाट लगेको, भत्किया पुल सिनामङ्गलबाट लगेको त्यहाँबाट।
ए सिनामङ्गलबाट। ए अनि अहिले सरकारले लाल पूर्जा बाँड्ने के के भनिरहेको छ, केही त्यसको बारेमा सोधखोज केही भएको छ त तपाईँहरूलाई अहिलेसम्म?
लाल पूर्जाको लागि त अघि भूमि सुधार मन्त्री आएर अब तपाईँहरूलाई नागरिकता जस्तो कसैको मुद्दा नलाग्ने, कसैको केस मामला नलाग्ने जग्गा बनाउनुको लागि क्लियर गर्नको लागि टाइम लाग्छ भनेर गइदियो। अब के कुरा गर्नु।
भनेपछि अहिलेसम्म अब लाल पूर्जा कहिले पाउने हो निश्चित छैन, होइन?
अहिले त तपाईँहरूलाई सुकुम्बासी भनेर कोठा बाल नदिँदो रहेछ, अब कोठा खोज्नको लागि हामी सहयोग गरिदिन्छौँ त भन्यो। अब के भन्नु खोजेको थियो?
जस्तो तपाईँहरूलाई खान पानी, खाने पानी, खाना पनि बन्द गरेको भन्ने कुरा आएको थियो, त्यति कुरा चाहिँ बन्द भएको हो?
एकचोटि त्यो पहिला चाहिँ राधा स्वामीले दिएको थियो हामीलाई जाँदाखेरि, अनि उसले 15 दिनको दिन्छु भनेर भनेको अरे, झन्डै 2 महिना जति नै दियो। त्यस पछाडि अनि सशस्त्रकै मान्छेले आएर पकाएर त्यहीँनिर दिँदै थियो, एक हप्ता जति दियो। त्यस पछाडि आइतबारको बेलुका भात खुवाएर गएको, सोमबारको दिन यिनीहरू स्कुल जानुपर्ने, सोमबार 2 बजिसक्यो, न स्कुल खाजा खानु पायो न भात खानु पायो, भोकै कसरी पठाउनु बच्चा, रिङ्गाटा लागेर लड्ला।
दिनैभरि जस्तो भोकै हुनु।
अनि के गर्ने गर्ने, अनि त्यहाँबाट ल अब आन्दोलन गरौँ भन्यो सबैले। अनि ल त अब आन्दोलनै गरौँ त, बच्चाहरूको लागि के गर्नु त होइन, खानु पाएन त्यो दिन स्कुल जानु पाएन बच्चाहरू। अनि।